Hello, good morning everyone. I hope सबैजना सन्चो हुनुहुन्छ भने म पनि ठिक छु र फाइन छु, आरामै छु म। अस्तिसम्म घामले मार्नु गरेको थियो, अहिले चाहिँ पानीले मार्नु गरेको छ। जे गरे पनि नपुग्ने नेपालीहरूलाई। पानी पऱ्यो भने पानी पऱ्यो भन्ने, गर्मी भयो भने गर्मी भयो भन्ने। पानी चाहिँ परिरहेको मजाको, पानी परेको मजाको। ठिक छ त, शीतल छ, त्यस्तो गर्मी छैन, आनन्द। अझ म चामल धोइरहेको। यो चामल। सुन न यस्तो पानी परिरहेको, फेरि फेरि। Nice to meet you, wow.
हिँड्न पर्छ मस्ती।
पर्दैन। छैन कि त्यस्तो उकालोसम्म बाटो हो नि। जानु भयो महिलामा? जाने अरे अहिले। त्यस्तो छैन कि, यही वन होइन जस्तो हो कि। बाटो पनि ठुलो ठुलो हो। त्यही कहाँ कता गएको जति त्यही जाँदा 45 मिनट जति लाग्छ होला।
कहाँबाट?
जाँदा के? आउँदा 15 मिनट, आउँदा त 15 मिनट, ओह्रालो हो न किन। त्यस्तो उकालो छैन कि।
यसरी पाकेको
भर्खर भाँडा माझेर सकेँ यहाँ कुखुरालाई। ठोक्दिन भेट्छ नि यार त। मम्मी, यो त बसिया त। यसलाई चाहिँ धेरै भयो कि यो बस्नुलाई। अन्डा सन्डा झिक्यो त्यो। अन्डा सन्डा गना डुङ डुङ। हजुर।
के बिग्रियो र?
अँ दाइ। धेरै भयो कि, 1-2 महिना हुन लागिसक्यो अन्डा नखानु। गनाह यार, गनाह। यस्तो मकै गाडी भइसक्यो यहाँ अब। यो आँप चाहिँ यहाँ मरेको थियो, आँप यहाँ मरेको थियो, यहाँ मरेको थियो, उहाँ दुइटा चाहिँ जागे, यहाँ मरेको थियो। अनि मैले अस्ति गाउँपालिकाबाट आँप दिएर लिएको लगाएँ। अनि यहाँ चाहिँ उम्रेछ, यहाँ चाहिँ उम्रे। यहाँको र उताको बाख्रा खाइदिएर कि त्यो बाख्राले। अनि चाहिँ उम्रे। अस्ति मैले गाउँपालिकाबाट लिएर आएको, गाउँपालिकाले दिएको थियो स्कुलभरिको लागि। त्यही आँप हो, उम्रे यो चाहिँ अहिले जागे भनौँ। यस्तो दामी मौसम गयो, दिल गार्डन गार्डन हो। लागेर के भन्छ नि, फुल चाहिँ दामी देखिएको, ल दामी, ल। यस्तो दामी देखियो नि फुल। आँखा नलाउ पाले दाइ, आँखा नलाउ, आँखा नलाउ पाले, आँखा नलाउ पाले दाइ, आँखा नलाउ। त्यो दिलमा टाउँछ र यो दुनियाँ टाउँछ र हामीले आँखा नलाए कसले। सुत्न लाए लाइन जान्छ यार, कस्तो लाइन गर्ने, भर्खरै भर्खरै लाइन लिप्नु भएको थियो, पङ्खा नि उड्ने भर्खर। यस्तो छ घाम जाने, अब बढ्यो जाने घामला। घाम भयो यार, लाइन जाने बित्तिकै गर्मी हुन्छ जाने। गाह्रो। आँखै राम्रो, के गर्ने, गर्मी छ, मरिन्छ यस्तो गर्मीले। अब करेन्ट चाउचाउ बनाएर खाने मैले एकछिनमा। भैया, मस्त भैया, पानी परिदियो भैया। के गर्ने हो त, यस्तो पानी परेर हिलै हिलो भाइ। 6 बज्न लाग्यो, यस्तो उज्यालो छ, 6 बजे। अनि मैले चाहिँ यहाँ यस्तो अन्डा उसिन्दा हो, damn. Oh man. Oh man. Oh man. Oh, oh, oh. गर्मी है। मार्छ कति दिनपछि खाना यहाँ आजको खाना चाहिँ यही हुन्छ होला। यस्तो दामी अन्डा उसिने आउने। अन्डा चाहिँ सानो सानो आउनु थालेछ। ठुलो आउन बन्द भएछ कि, ठुलो आउनु बन्द भएछ, सानो आउँछ, त्यही भएर चाहिँ के गर्ने, गाह्रो छ यसलाई त। अब खाइन्छ, बनाएर भेटौँ। अहिले चाहिँ रेडी भइसक्यो, यहाँ भइसक्यो, यता भइसक्यो, यता छ। अब चाहिँ यसलाई मोल्न मात्र बाँकी छ। दिल गार्डन गार्डन हो रहा है। धत्, डर लाग्छ हेर्नु। थुकै आइसक्यो यार मुहारमा। मैले त पिरो खान सक्छु अलिअलि भने, फेरि मम्मीलाई भेजा हुन्छ कि, त्यही भएर धेरै नहाल्ने। यति चाहिँ मैले राखेँ, जे हुन्छ कि मम्मीलाई पिरो। अझै आम्बो, मेरो त टाउको चाहिँ गरम भइसक्यो त। गिलो भएछ यार, गिलो भएछ धेरै। यो फेरि धेरै यही पकाएको भाँडामा चाहिँ धेरै राख्नुहुन्न यो चाहिँ, त्यही भएर यो भइसक्यो। Oh my God. Oh my गुटुरा। आज मरिनु यसले। ओ my गुटुरा। My गुटुरा। अरू लास्ट पेट दुख्छ यार।
अत्रो। अब यिनी भाँडालाई चाहिँ एक ठाउँमा राख्नुपर्ने हुन्छ। चाहिँ हाम्रो अन्डा आउँछ, चाहिँ अन्डा आउँछ झ्याप्प लाएर। अनि यहाँ हाम्रो आउँछ अर्को क्याम्पा। With this camp. ल, मेरो त टाउको चिलाइसक्यो।
ल नपुङ्गाल के छिटो कसले खाने भनेर?
होइन होइन, बक मरिन्छ।
खुर्सानी हाले अलग लत्तकै।
हालेको छैन, आधी राखेको छु अन्डा। ल, मेरो त मुखमा पानी आइसक्यो यार।
ल अब खानु पर्यो।
ल खामै।
खाम।
खानुहोस्।
कस्तो पिरो गरेर खायो। यो त चारवटा चाउचाउ पकाउने नि बल्ल एक साथ हुन्छ नि।
पिरो आधी नहालेर होला, पिरो नहोला।
कति पिरो खाएर यार।
खानुहुन्छ? तपाईँलाई पिरो हुन्छ भनेर त थोरै हालेँ मैले।
कति पिरो खानु ए, ठिक्क खानु। कति हालेको खुर्सानी? खाना। अँ कस्तो पिरो खायो केटाले।
तपाईँले खानु भएन, चुप खानु के? बल्ल खाएको जस्तो फिल भयो।
म त यस्तो पिरो भए त सुइकाइदिन्छु म त। के अरे त्यस्तो हुन्छ र?
जिगाने आयो मेरो त नआएर ए यस्तो दामी देखा पानी परेर। मजा आयो नि, मजा आयो कि नै? मेरो त पेटै भोट्यो।
त्यो करेन्ट पनि खाइयो, मिठो पनि भयो। अहिले चाहिँ रात परिसक्यो, अन्धार भइसक्यो। मम्मी घुम्न जानुभएको छ, म चाहिँ सुतिरहेको छु। कामै छैन सुत्ने बाहेक, सुत्ने र गेम खेल्ने, मोबाइल हेर्ने, त्यही हो। शनिबारको दिन यस्तै हो। भोलि आइतबार च्याउ खान गइन्छ होला, च्याउ च्याउ च्याउ। ओके, त्यही हो। अब चाहिँ यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।